नमस्कार, म नारायण सापकोटा। नेपाल स्टक एक्सचेन्ज परिसूचक अर्थात् नेप्से 2633 अङ्कमा बन्द भएको छ सोमबार। अब यो अहिले साइडवेमा चलिरहेको हुनु 3000 नागेर 2442मा आएर अनि 2800 पुग्दै फेरि नेप्से चाहिँ 2633मा छ। र यो 52 विकमा चाहिँ नेप्से 26%ले बढेको छ, ब्याङ्किङ सेक्टर 14%ले बढेको छ, ट्रेडिङ 53.94%ले बढेको छ, होटल एन्ड टुरिज्म 20.91%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 39.62%ले बढेको छ, हाइड्रो पावर 44.37%ले बढेको छ, फाइनेन्स सेक्टर 41.43%ले बढेको छ, नन लाइफ इन्सुरेन्स 15.53%ले बढेको छ, म्यानुफ्याक्चरिङ प्रोडक्सन 20.66%ले बढेको छ, अन्य क्षेत्र 19.38%ले बढेको छ, माइक्रो फाइनेन्स सेक्टर चाहिँ 31.28%ले बढेको छ, लाइफ इन्सुरेन्स 20.99%ले बढेको छ र इन्भेस्टमेन्ट सेक्टर चाहिँ 30.38%ले बढेको छ। यो 52 विकको भयो। अब यसमा जुन अब पछिल्लो दिनमा चाहिँ अब नेप्से कस्तो देखिन्छ त भन्दा यो विकली चार्टमा हेर्दाखेरि चाहिँ यसरी माथि गएर 3000 कटेर करेक्सन आयो, 1 2 3 4 5 6 हप्ताको करेक्सनपछि फेरि माथि गएर अब यो जुन सपोर्ट बनायो यसको भन्दा चाहिँ हायर हाईमा छ। तर यो 5 हप्ता 1 2 3 4 5 6 पछिल्लो 6 हप्ताको हेर्दाखेरि नि यो साइड वेमा बसेको छ विकलीमा। अब डेलीमा पनि चार्ट अब यसरी करेक्सन भएर माथि गएर फेरि तल आएर अहिले पछिल्लो दिनमा पनि 4 दिन चाहिँ ग्रिन क्यान्डल बन्यो यस्तो र 3 दिन चाहिँ यसरी घटेछ। अब यसको अरू कम्पनीहरू वाइज नेप्सेको पोजिसन चाहिँ कुन छ त भनेर अलिकति हेरौँ यसलाई। नेप्से जस्तो अब यसमा म्याकडी आरएसआई को अवस्थाले नेप्से कुन पोजिसनमा छ त अहिले भनेर हेर्दाखेरि अब बोलिन्जर ब्यान्डको चाहिँ यो डेली चार्टमा यो मिड ब्यान्डभन्दा माथि नै छ। अब साइड वेमा रहेको त यसले देखिहाल्छ। त्यसपछि भोल्युम पनि केही दिनदेखि उही पोजिसनमा छ, आरएसआई 50 छ डेली चार्टमा। अनि यो एमएसिडीको रेखा चाहिँ तल यो छ, तर यो निलो चाहिँ माथि छ। अब जस्तो यहाँनिर हेर्न सकिन्छ यो निलो कलेजीभन्दा निलो माथि भएपछि यस्तो बुलिस छ र यहाँ माथि बोलिन्जर ब्यान्डको नि अप्पर ब्यान्डमा बसेको छ। यहाँनिर यसरी आरएसआई पनि यसरी माथि आएको छ। अब अहिले आरएसआई चाहिँ यस्तो तलतिर फर्केको छ, अब यो उल्टो भी बनिराखेको अवस्था छ भने अनि एमए हिस्टोग्राम चाहिँ ग्रिनबाट अलिकति व्हाइट हुँदै अलिअलि सामान्य बुलिस देखाएको छ डेली क्यान्डलमा हिस्टोग्रामले भने। अब यो त यो रेखा एमएसिडीका रेखाहरू चाहिँ यो मिड ब्यान्डभन्दा भनौँ यो 6.95 भन्दा तल छ, तर यो ग्रिन चाहिँ अलिकति माथि छ। अब अलिकति विकलीमा पनि हेरौँ यसलाई। विकलीमा यो चार्ट हेर्दा यो बुलिसको बेला यस्तो देखियो भने अब करेक्सन आयो, यो चाहिँ मिड ब्यान्डलाई सपोर्ट बनायो विकलीमा, अनि त्यसपछि मिड ब्यान्डभन्दा तल आएको छ, अहिले मिड ब्यान्डलाई छोएर बसेको छ। अब आरएसआई विकलीमा पनि 50 to 73 छ। विकलीमा भोल्युमको खास त्यस्तो परिवर्तन धेरै ठुलो छैन र यो एमएसिडीको रेखा बेरिस नै यो जुन निलो चाहिँ कलेजीभन्दा तल छ, क्रस गरेर तलतिर आएको भन्दा बेरिस देखाउँछ यसले भने एमए हिस्टोग्रामले पनि यो रातो र कलेजी नै देखाउँछ। नेप्सेको अवस्था यो भयो भने अब यसले सोमबार चाहिँ उच्च दरले मूल्य बढेका कम्पनीहरूको हेरौँ। एनवाइएडिआई अब एनवाइएडिआई चाहिँ यो पहिला डेली चार्टबाट जाउँ। डेली चार्टबाट जाँदाखेरि यो न्यादी हाइड्रो पावर लिमिटेड चाहिँ यस्तो राम्रो बुलिस भएर करेक्सन आएर फेरि माथि गइरहेछ, भोल्युम बढेको छ। अब भोल्युमले चाहिँ बढ्दो प्राइसलाई सपोर्ट गर्यो भने त्यो चाहिँ प्राइस बढ्ने, जस्तो यो क्यान्डललाई हेर्दा यो भोल्युम बढेको पनि हेर्दाखेरि बढ्ने कुरालाई यसले सपोर्ट गरेको छ, मूल्य बढ्ने कुरालाई। अब आरएसआई 66 छ, अब 60 भएपछि राम्रो बुलिस मानिन्छ भने आरएसआई अहिले 66 छ यसको डेली चार्टमा एनवाइएडिआईको। तर यसको एमएसिडीको रेखा क्रस गरेर तल आएको छ। तर पोजिसन त बुलिस पोजिसन छ, तर यो सर्ट टर्म हेर्दाखेरि चाहिँ क्रस गरेर अलिकति तल आएको छ। एमएसिडीको रेखाले चाहिँ यसलाई बुलिस देखाएको छैन। अब क्रस फेरि यो कलेजीलाई क्रस गरेर निलो माथि गयो भने यो जसरी यहाँनिर छ यो पोजिसन चाहिँ राम्रो बुलिस पोजिसन हुन्छ। अब हिस्टोग्राम पनि यसको बुलिस छैन, यो यसले बेरिस नै देखाउँछ सामान्य। अब एनओएडिआई पछि अब अर्कोमा जाउँ, जेएफएल। जेएफएल चाहिँ 42 रुपियाँले मूल्य बढेको छ सोमबार। जेएफएल यो चाहिँ अब डेली चार्टमा अब यो बेरिसमा देखिन्छ। यो जुन लोयर ब्यान्डमा यसरी बसेपछि यो बेरिस पोजिसन हो जानकी फाइनेन्स यो जेएफएल। अब एउटा क्यान्डल चाहिँ यसको बुलिस बनेको छ। अब फेरि जुन करेक्सन सकिएर फेरि बढ्न खोजेको हो कि होइन, अब यो क्यान्डलभन्दा माथि फेरि जान्छ कि जाँदैन याद गर्नुपर्ने हुन्छ। अब यो कम्तीमा यो पछिल्लो बेरिस क्यान्डलभन्दा प्राइस माथि बस्नुपर्ने हुन्छ बुलिस हुनलाई। अब एउटा आजको क्यान्डल चाहिँ यो बुलिस देखेको छ। यसको भोल्युम पनि अघिल्लो दिन बेरिस दिनको भन्दा क्यान्डलको भन्दा बढेको त देखिँदैन, पुरो थोरै नै छ। आरएसआई 30मा छ यसको, यो बेरिस पोजिसन हो डेलीमा। एमएसिडीको रेखा क्रस गरेर निलो रेखा चाहिँ तल आएको छ यो, र हिस्टोग्रामले पनि यसलाई बेरिस नै देखाउँछ डेली चार्टमा जानकी फाइनेन्स। अब यसले चाहिँ जुन अब यो लोवर ब्यान्डलाई सपोर्ट बनाएको विकली चार्टमा हेर्दाखेरि लोवर ब्यान्डलाई यस्तो क्यान्डलको चाहिँ मिनिङ हुन्छ। जस्तो अब यो यस्तो क्यान्डल बनिसकेपछि अलिकति ट्रेडरहरूले वाच गर्छ विकलीमा। अब low of the high candle बन्यो, त्यस अब भोल्युम क्रमशः घटिरहेको, आरएसआई विकलीमा पनि 35मा आएको, आरएसआईले बुलिस देखाउँदैन, एमएसिडीको रेखा पनि क्रस गरेर तल आएको बेरिस नै देखाउँछ, हिस्टोग्रामले पनि बेरिस नै देखाउँछ। रातोको यो क्यान्डलहरू चाहिँ यसरी बढिरहेको देखाउँछ जानकी फाइनेन्सको। अब त्यसपछि जिआरडिबिएलको मूल्य चाहिँ 1710 पुगेछ, 155 रुपियाँले बढ्यो आज र 9.97% बढ्यो जिआरडिबिएल। यसको यो चाहिँ विकलीमा यस्तो राम्रो बुलिस देखिन्छ अप्पर ब्यान्डमा बसेको। तर त्योभन्दा अगाडि डेली चार्टमा जाउँ। डेली चार्टमा अब यो 1710 पुगेको यस्तो राम्रो बुलिस पोजिसन अप्पर ब्यान्डमा बसेको छ। त्यसपछि यो भोल्युम पनि बढेको छ, बढ्दो प्राइसलाई भोल्युमले पनि सपोर्ट गरेको छ। आरएसआई 82.684 भने चाहिँ सुपर बुलिस पोजिसनमा देखाउँछ यसले। आरएसआई चाहिँ जहिले पनि यो 0देखि 100सम्म हुन्छ। अनि यो एमएसिडीको रेखाले पनि बुलिस देखाउँछ, यो हिस्टोग्रामले पनि यो ग्रिन क्यान्डल यसरी स्ट्रङ बुलिस भएको देखाउँछ। अब यसको अर्थ अब यो सधैँ मूल्य माथि गइरहन्छ भन्ने पनि हुँदैन, तर यो चार्टले चाहिँ यसलाई बुलिस देखाउँछ। अब जिआरडिबिएलको विकली चार्टमा हेर्दा यस्तो राम्रो अप्पर ब्यान्डमा बस्नुलाई, बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्नु बुलिस, राम्रो बुलिस हो भने भोल्युम चाहिँ बढ्दै घट्दै जस्तो देखिन्छ। आरएसआई विकलीमा पनि 87.36 छ। यो एमएसिडीको रेखा पनि निलोले राम्रो बुलिस देखाउँछ, कलेजीभन्दा यस्तो माथि गएको छ। अब यसरी यो चाहिँ हिस्टोग्रामले पनि यसलाई बुलिस नै देखाउँछ विकलीमा जिआरडिबिएललाई। तर यसको अर्थ अघि नै मैले भने कुनै पनि स्टक सधैँ बढिरहने भन्ने हुँदैन, मूल्यको तह कम्पनीको अवस्था हेर्नुपर्ने हुन्छ। अब 1710 पुगेको छ, यसको अर्थ यो मूल्य घट्छ भन्ने पनि होइन र अझै बढ्छ भन्ने पनि होइन। मैले चाहिँ सामान्य रूपमा यो अहिले बुलिस देखिन्छ है भनेर बोलिन्जर ब्यान्ड, आरएसआई, एमएसिडीको रेखा, हिस्टोग्रामलाई राखेर भन्न खोजेको मात्रै हो। अब तपाईँहरूले आफूले जुन किनबेच गर्दाखेरि अलि पर्याप्त अध्ययन कुन कम्पनीको कस्तो हो, कतिसम्म मूल्य जान सक्छ, यी सबै पक्षलाई हेरेर गर्नुपर्ने हुन्छ। मैले कुनै कम्पनीको सेयर किन्नुहोस् या बेच्नुहोस् भन्नको लागि यो भिडियो बनाएको होइन, यो चार्ट देखाएको होइन, शुद्ध एजुकेसनल प्रयोजनको लागि हो। अब त्यसपछि जिआरडिबिएल पछि एसएलबिएसएल गएर अब एसएलबिएसएल यो जुन उच्च दरले मूल्य बढेको कम्पनी हो आज सामुदायिक लघुवित्त वित्तीय संस्था, यसको नि यो विकलीमा राम्रो बुलिस देखिन्छ बोलिन्जर ब्यान्डमा। डेलीमा पनि यो 4 दिनदेखि यसले राम्रो क्यान्डल बनाएर अप्पर ब्यान्डमा गएर बसेको छ। तर यहाँनिरको यसको high of the low candle पछि करेक्सन भएर फेरि माथि गएको छ। यसको हेर्नुपर्ने पछि यसलाई चाहिँ रेसिस्टेन्स पोजिसनमै छ यो। अब यो ब्रेक गरेर माथितिर जान्छ, ब्रेकआउट गर्छ यसले अघिल्लो प्राइसलाई, अथवा यहीँ रोकिन्छ। यो ट्रेडर इन्भेस्टरले याद गर्नुपर्ने हुन्छ। 3 दिनदेखि भोल्युम बढेको छ, आरएसआई 70 पुगेको छ, राम्रो बुलिस पोजिसनमा छ। एमएसिडीको रेखा क्रस गरेर माथितिर गएको छ, निलो बुलिस छ।
हिस्टोग्राम पनि यसरी बुलिसनेस बसेको बढेको देखाउँछ यसले डेली चार्टमा। अब यस्तै सामुदायिक लघु वित्त वित्तीय संस्थाको यो विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बस्यो गएर बस्नु भनेको स्ट्रङ बुलिस पोजिसन हो। भोल्युम बढेको छ दुई हप्तादेखि, आरएसआई 73 छ अनि यो एमएसिडीको रेखा जुन निलो रेखाले क्रस गरेर माथि बसेको बुलिस देखाउँछ र यो हिस्टोग्रामले पनि बुलिस देखाउँछ यसलाई। एसएलबिएसएल यो सामुदायिक लघु वित्त वित्तीय संस्थाको भयो। अब त्यस्तै बिएनएल, बिएनएलको बिएनएल बोटलर्स नेपाल बालाजुको हो। यसको हामीले डेलीमा हेर्दाखेरि मिड ब्यान्डमा बसेको छ प्राइस, भोल्युम उस्तै छ, आरएसआई 59 छ, भी बनेको छ, यसले अलिकति बुलिसनेस देखाएको छ र हिस्टोग्रामले पनि बुलिस देखाउँछ। एमएसिडीको रेखा पनि थोरै भए पनि यसले बुलिस देखाउँछ डेली चार्टमा। अब त्यस्तै विकलीमा पनि यो यस्तै low of the high wick बनेको छ, दुईवटा अप्पर ब्यान्डमा बसेको थियो यो क्यान्डल। आरएसआई 61, भोल्युम चाहिँ अघिल्लो हप्ताभन्दा कमै देखिन्छ तर अब खास भोल्युम चाहिँ यो विगतका 4-5 हप्ताको तुलनामा त यो 3 हप्ता बढेको छ, पछिल्लो 3 हप्ता। आरएसआई यस 61 पुगेको छ र यो एमएसिडीको रेखा क्रस गर्नु खोजेको छ र हिस्टोग्राम पनि ग्रिन देखिन्छ। त्यस्तै बिएनएल पछि अब जाउँ एएलबिएसएल, यसको नि 61 रुपियाँले बढेको छ, प्राइस 940 पुगेको छ। अब एएलबिएसएल यो डेली चार्टमा हेर्दा नि अप्पर ब्यान्डमा यसरी बसेको 1 2 3 4 5 6 दिनदेखि अप्पर ब्यान्डमा बस्यो, 7 दिन 8 दिनदेखि यसको क्यान्डल चाहिँ यस्तो बुलिस देखाउँछ आशा लघु वित्त वित्तीय संस्थाको। अब यसको 80 पुगेको छ रहेछ, यसरी कन्टिन्यू भएको छ, भोल्युम पनि बढेको छ त्यो 2 दिनदेखि। अनि हुन त विगत 2 दिनभन्दा अगाडि पनि अलिअलि माथि गएको, तर 2 दिनदेखि चाहिँ भोल्युम पनि उच्च दरले बढेको छ, बढ्दो प्राइसलाई सपोर्ट गरेको छ भोल्युमले। आरएसआई त सुपर बुलिस पोजिसनमा भइहाल्यो। अब हिस्टोग्राम राम्रो बुलिस देखाउँछ यसले र यो एमएसिडीको रेखा पनि यो जुन यसले चाहिँ अहिले सामान्य बुलिसै पोजिसनमा देखिन्छ डेलीमा एएलबिएसएल आशा लघु वित्त वित्तीय संस्था। अब यसपछि यो विकलीमा हेर्दाखेरि यो मिड ब्यान्डभन्दा माथि बस्नुलाई सामान्य बुलिस मान्न सकिन्छ। अप्पर ब्यान्डमा बस्दाखेरि राम्रो बुलिस भयो भने भोल्युम विकलीमा पनि बढेको छ, अलिकति सुधार भएछ र 59 छ यसको आरएसआई 59 93 भन्नाले बुलिस पोजिसनमा पुगेको छ यसको आरएसआई। एमएसिडीको रेखा चाहिँ यो कलेजीलाई क्रस गर्न बाँकी छ निलोले र हिस्टोग्रामले पनि यसलाई बुलिस यो जस्तो यो ग्रिन जस्तो बनिसकेको छैन, यो चाहिँ बेरिसनेस घटेको मात्र देखाउँछ यसले आशा एएलबिएसएलको। अब एएलबिएसएल पछि एनएफएसको यो विकली चार्टमा यो बेरिस देखिन्छ र डेली चार्टमा पनि यो लोयर ब्यान्डमा यसरी बस्नु बेरिस हो। बोलिन्जर ब्यान्डको भोल्युम पनि त्यस्तो खास भनौँ न विगतका 4 दिनको तुलनामा पछिल्लो 2 दिन चाहिँ अलिकति बढेछ। आरएसआई पनि अब बेरिसै पोजिसनमा छ, 30 61 छ। हिस्टोग्राम पनि यसले बेरिसै देखाउँछ, एमएसिडीको रेखाले पनि यसलाई बेरिसै देखाउँछ डेलीमा एनएफएसको नेपाल फाइनेन्सको। त्यसपछि यो विकली चार्टमा पनि यो लोयर ब्यान्डमा बस्नु बेरिस हो। भोल्युममा खास बरु घट्दै आएको छ, भोल्युम चाहिँ प्राइस घट्दैछ, भोल्युम घट्दाखेरि घट्दो प्राइसलाई सपोर्ट गरे त हुँदैन, तर नेपालको वान वे मार्केटमा अब यो ठ्याक्कै टेक्निकल एनालाइसिस भोल्युमको कुरा चाहिँ बढ्दो प्राइसमा भोल्युम बढ्दा सपोर्ट गरेको देखिन्छ भने घट्दो प्राइसमा भोल्युम घटेर घट्नु भनेको प्राइस रिभर्स हुन्छ कि भन्ने मिनिङ हुन्छ। तर यो वान वे मार्केटको भएको हुनाले यसमा अब भन्नु मूल्य घट्दाखेरि कमाउने व्यवस्था नभएको, सर्ट सेल गर्ने व्यवस्था नभएको हुनाले टेक्निकल एनालाइसिस ठ्याक्कै मिल्छ भन्न सकिँदैन। आरएसआई 33 छ, यसरी यहाँ यो लेभलमा पुगेको 93 94 पुगेको आरएसआई चाहिँ भनौँ न 95 नै झन्डै 94 91 यस्तो सुपर बुलिस पोजिसनबाट यस्तो बेरिस पोजिसनमा आएछ आरएसआई। एमएसिडीको रेखाले पनि यसरी क्रस गरेर तलतिर आएको कन्टिन्यू आएको छ, बेरिसै देखाउँछ। अनि यो हिस्टोग्रामले पनि यसलाई बेरिसै देखाउँछ विकलीमा पनि। अब बेरिसनेस अलिकति घटेको हो कि भन्न सकिन्छ यो व्हाइट बन्यो हुनाले, तर क्यान्डल यो सबै कुराले यो एनएफएस बेरिस नै देखिन्छ। अब यसको एनएफएस पछि आज उच्च दरले मूल्य घटेको केही कम्पनीहरूको हेरौँ। आइएलबिएसपी इन्फिनिटी लघु वित्तीय संस्था। अब यसको चार्ट विकलीमा राम्रो आएन र डेलीमा पनि यसको राम्रो चार्ट हेर्न सकिएन। अब यसको एसएपी डिबिएल 135 रुपियाँले घटेको छ। एसएपी डिबिएल यसको हेरौँ। एसएपी डिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अब यसको अप्पर ब्यान्डमा यसरी गइराखेको 81, आज चाहिँ प्राइस यसको घट्यो, तर अघिल्लो क्यान्डलको यो लो अफ the हाईभन्दा तल आएको त छैन, तर अब यो करेक्सनको मोडमा पुगेको हो कि। अब यहाँ पनि एउटा यस्तो क्यान्डल बनेको थियो अनि साइड वे बसेर माथि गयो। अब यो प्राइस चाहिँ यो क्यान्डल बनेपछि ट्रेडरहरूले हेर्ने हुन्छ। अब यो चाहिँ बेरिस बुलिसनेस कम भएको अथवा साइडमा जान खोजेको अथवा फेरि प्राइस घट्न खोजेको, त्यो चाहिँ अब ट्रेडरहरूले हेर्नुपर्ने हुन्छ। अब भोल्युम चाहिँ 1 2 3 4 5 दिनदेखि बढेको, पछिल्लो दिनमा यो रातो क्यान्डल बनेको दिनमा घटेको छ। अनि 66 रुपियाँ के अरे 66 पुगेको छ आरएसआई, यो घट्दाखेरि पनि करेक्सन हुँदाखेरि पनि। एमएसिडीको रेखा अझै बुलिस छ। हिस्टोग्रामले पनि बुलिसनेस घटेको देखाउँछ, बियरिस त भइसकेको छैन डेली चार्टमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। त्यसपछि यो अप्पर ब्यान्डमा यसको चाहिँ अनडिसाइडेड क्यान्डल बनेको छ। यो क्यान्डल यस्तो क्यान्डल बनेपछि चाहिँ ट्रेडरहरूले वाच गर्छ। अब यो चाहिँ सरासरी मूल्य बढिरहेको थियो, तर अब यस्तो क्यान्डल बढेर अब प्राइस चाहिँ विपरीत बाटोमा जान खोजेको हो कि, अब त्यो ट्रेडरहरूले वाच गर्नुपर्ने हुन्छ। तर यो अहिले पनि यो प्राइस अनडिसाइडेड हुँदाखेरि पनि अप्पर ब्यान्डमा बसिरहनु विकली भनेको बुलिस पोजिसनै हो। RSI 82 73 bullish position हो। भोल्युम अब यहाँदेखि यसको बढ्न प्राइससँगै भोल्युम बढ्न थालेको, अहिले पनि 2 हप्तादेखि भोल्युम यसको बढेकै छ। अब यो एमएसिडीको रेखा पनि बुलिसै पोजिसन छ, हिस्टोग्राम पनि बुलिसै पोजिसनमा छ। आज एक दिन प्राइस घटे पनि यसको यस्तो देखिन्छ। अब अरू अब यसको एनएच, अब यसपछि उच्च दरले अर्को गरेको डिएलबिएसले हेरौँ। डिएलबिएस धौलागिरी लघु वित्त वित्तीय संस्था। अब यसको अप्पर ब्यान्डमा गइराखेको थियो, 2 दिनदेखि यसको प्राइस चाहिँ यो लोयर ब्यान्ड मिड ब्यान्डमा आएर यसले सपोर्ट बनाउन खोजेको हो कि जस्तो देखिन्छ, तर यसो भन्न सकिँदैन। आरएसआई चाहिँ यस्तो सुपर बुलिस पोजिसनबाट 52मा आएको छ अनि भोल्युम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। एमएसिडीको रेखा पनि यस्तो तलतिर फर्केको छ, तर बुलिसै पोजिसन हो। हिस्टोग्राम ग्रिनबाट व्हाइट ग्रिनमा टर्न भएको छ भन्दाखेरि यो बुलिसनेस यसले घटेको देखाउँछ डेलीमा डिएलबिएस। यो अप्पर ब्यान्डमा यसरी छोइराखेको यो क्यान्डलले, त अर्को दिनमा चाहिँ यसरी घट्यो। अब विकली चार्टमा यो भोल्युम 2 हप्तादेखि बढेको, आरएसआई 58 पुगेको अनि एमएसिडीको रेखा अझै यो क्रस गरेर माथि नै रहेको, तर यसो तलतिर फर्किन खोजेको, करेक्सन हुन खोजेको अथवा बेरिस हुन खोजेको, त्यो चाहिँ अहिले बेरिसै भन्न त मिल्दैन, त करेक्सनै भन्नुपर्ने हुन्छ यसलाई। त्यसपछि हिस्टोग्रामले पनि यसले बुलिसनेस घटेको देखाउँछ विकलीमा पनि। अब यी भए केही मूल्य बढेका र उच्च दरले मूल्य घटेका कम्पनी। अब अर्को एउटा चाहिँ जुन चाहिँ बुलिस भएका तर उच्च दरले टर्नओभर भएको एनआरएनको एउटा हेरौँ। एन एउटा अरू कुनै पनि हेर्न सकिन्छ। एनआरएन इन्फ्रास्ट्रक्चर चाहिँ यसको अहिले बुलिस, राम्रो बुलिस पोजिसन देखिन्छ यसको विकली चार्टमा पनि। अब डेलीबाट यसको हेर्दा एनआरएनको चाहिँ अप्पर ब्यान्डमा यसरी बस्यो, माथि पुग्यो, करेक्सन भयो, फेरि अप्पर ब्यान्डमा गयो, राम्रो बुलिस पोजिसन छ। भोल्युम अब पछिल्लो दिन अलिकति घटे पनि भोल्युम हाई नै छ। RSI 76 strong bullish position छ। एमएसिडीको रेखा बुलिस छ, हिस्टोग्रामले पनि बुलिस देखाउँछ एनआरएन इन्फ्रास्ट्रक्चरलाई डेली चार्टमा। अब विकली चार्टमा नि यसले अप्पर ब्यान्डमा यसरी बस्नु राम्रो बुलिस पोजिसन हो, जबकि बजार अहिले अलिकति करेक्सनको मोडमा अथवा साइडवेको मोडमा छ। अब यो भोल्युम यसरी बढिरहेको थियो, तर पछिल्लो दिनमा चाहिँ भोल्युम घटेको छ यसको। आरएसआई 77 विकलीमा पनि, विकली के चार्ट हामीले हेर्दाखेरि पनि र एमएसिडीको रेखा पनि क्रस गरेर माथि बुलिस नै छ र हिस्टोग्राम पनि ग्रिन छ, बुलिस नै छ। अब एनआरएन पछि अर्को बुलिस देखिएको कम्पनीमै एसआइएनडियुमा जाउँ। एसआइएनडियु यसको विकली डेली चार्टमा करेक्सन भयो, फेरि अप्पर ब्यान्डमा गयो, फेरि साइड वेमा गयो, फेरि यसले चाहिँ 3 दिनदेखि राम्रो क्यान्डल बनायो र यो पछिल्लो दिन अनडिसाइडेड क्यान्डल जस्तो छ। अनि भोल्युम क्रमशः बढेको छ, RSI 62 पुगेको छ, एमएसिडीको रेखाले बुलिस भन्छ, हिस्टोग्राम चाहिँ अलिकति बुलिसबाट अलिकति बुलिसनेस घटेर फेरि अहिले आजकै भन्ने हो भने चाहिँ यो व्हाइट ग्रिनमा छ। स्ट्रङ बुलिस आजको मानिँदैन, तर समग्रमा यो स्टक बुलिस छ। अब यसले अप्पर ब्यान्डमा यसरी भयो छोएर बसेको छ प्राइस विकलीमा पनि। भोल्युम 4 हप्तादेखि बढेको, तर अलिकति क्रमशः घटिरहेको, 4 हप्तादेखि जुन यो हाई लेभल बनेको थियो अलिकति घटिरहेको, RSI 76 पुगेको। अनि एमएसिडीको रेखा पनि विकलीमा हेर्दा बुलिस नै छ, हिस्टोग्राम पनि बुलिस नै छ। NRN के अरे SINDU पछि यसको अर्को हेरौँ, HPPL को पनि हेरौँ। HPPL Himalayan power partner, अब यो विकलीमा राम्रो बुलिस पोजिसन देखियो। यसको डेलीबाटै जाउँ, डेलीमा नि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्यो, बुलिस भयो, अनि भोल्युम बढ्यो, RSI 81 पुग्यो। यो हिस्टोग्राम पनि निलो रेखा यस्तो बुलिस छ, या के अरे हिस्टोग्राम यो ग्रिन यस्तो बुलिस छ, एमएसिडीको रेखा पनि यस्तो बुलिस छ डेली चार्टमा। अब विकली चार्टमा अप्पर ब्यान्डमा यसरी बस्यो, बुलिस भयो। अब अघिल्लो हप्ताको तुलनामा अलिकति घटे पनि भोल्युम हाई नै लेभलमा छ, RSI 78 छ विकलीमा पनि, र एमएसिडीको रेखा क्रस गरेर निलो माथि बसेको छ र यो हिस्टोग्राम पनि ग्रिन छ, बुलिस नै छ। HPPL पनि बुलिस नै छ। हामीले के बुलिस र बेरिस स्टकको यो हामीले हेऱ्यौँ। अब यसपछि अलिकति अन्य कुराहरू पनि गर्न सकिन्थ्यो, तर अब अहिलेको किन मार्केट साइडमा गइरहेछ भन्ने कुरा अलिकति राख्दाखेरि अब यो ब्याजदर घटिरहनु रहेको अवस्था भन्दा बजारलाई चाहिँ सेयर बजारलाई पोजिटिभ असर गर्नुपर्ने अर्थात् उनले चाहिँ सेयरमा को डिमान्ड बढ्नुपर्ने अवस्था छ। राजनीतिक एउटा चाहिँ भनौँ न स्ट्रङ गभर्मेन्ट छ, अर्थमन्त्रीलाई बजारले पत्याएको छ भने पनि बजार साइडमा बसेको छ। अर्को अहिले एउटा पोजिटिभ, अर्को पछि एउटा प्राइभेट सेक्टरको स्टक एक्सचेन्ज ल्याउने कुरा छ। अब त्यो सँगै बजारलाई चाहिने अरू औजारहरू को विकास गर्ने र बजार टु वे बनाउने, मार्जिन लेन्डिङ ब्रोकर मार्फत सजिलै हुने पाउने लगायतका कामहरू हुने, भनौँ न अब बजारमा चाहिँ अप्सन जस्ता अरू ETF हरू उपलब्ध हुने, अरू औजारहरू उपलब्ध हुने, मार्केट टु वे हुने सम्भावना चाहिँ प्राइभेट सेक्टरको स्टक एक्सचेन्ज आउँदा आयो भने हुने सम्भावना हुन्छ र बजारको विकास हुनसक्छ। यो समग्र पक्ष चाहिँ अहिले बजारको लागि पोजिटिभ छ। अब तैपनि अहिले फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूको सेयर प्राइसहरू चाहिँ खास सुधार हुन सकेको छैन। केही लो क्याप कम्पनीहरूको प्राइस अलिकति बढेको अनि अलिकति हाईमा पुगेर पम्प एन्ड डम्प भएको त्यस्तो हामीले देख्न सक्छौँ। अब 2633 अहिले नेप्से छ। अथवा यो 52 विकको आधारमा हेर्ने हो भने त यो सबै इन्डेक्सहरू बुलिस छ। नेप्से पनि 26%ले बढ्नु 52 विकमा को आधारमा भन्दाखेरि यो पनि बुलिसै पोजिसन हो। तर अब अलिकति 3000 पुगेको 2600मा आउँदाखेरि अलिकति अब यो बेरिस हुन खोजेको हो कि भनेर सशङ्कित हुनु पनि स्वाभाविक हुन्छ। अब अहिले आर्थिक अध्यादेशहरू जुन आएका छन् निजी क्षेत्रले त्यसलाई पोजिटिभ रूपमा लिएको छ। यसो समग्रमा हेर्दाखेरि चाहिँ बजारमा सेयर बजारलाई प्रभाव पार्ने प्रमुख कारणहरू ब्याजदर, राजनीतिक अवस्था, निजी क्षेत्रको सेन्टिमेन्ट, यो सबै हेर्दाखेरि पोजिटिभ छ। तैपनि बजारमा डिमान्ड बढ्न सकेको अवस्था छैन। अब बजारमा डिमान्ड बढ्ने अरू अवस्था कहिले हुन्छ त्यो यसो कसैले पनि भन्न सक्दैन। अनि अर्को चाहिँ अब केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्क गभर्नरको कार्यकाल सकिएर अब अर्को नयाँ अथवा अहिलेकै गभर्नर अब नयाँ कार्यकाल सुरु हुने अवस्था हुन्छ। त्यो केन्द्रीय ब्याङ्कको नीतिले नि धेरै प्रभाव पार्ने हुन्छ। जस्तो अब व्यक्तिगत रूपमा लिने कर्जाको जुन सीमा छ त्यो अझै फुकेको छैन, त्यो कुराले बजारले पर्खिरहेको जस्तो देखिन्छ। तर अहिले बजारका लागि चाहिँ सेन्टिमेन्ट पोजिटिभ छ। त्यसको अर्थ बजार कहिलेकाहीँ बजारको सेन्टिमेन्ट पोजिटिभ हुँदाखेरि पनि बजार नबढेको, बढ्न नसकेको जस्तो देखिन्छ। अब बजारले खोजेका केही कुराहरू, अब बजारमा एउटा नीतिगत स्थिरता, कर्जाको सेयर कर्जाको बारेमा नचलाइने एउटा स्पष्ट नीति सधैँको लागि भइरहने हो भने बजारमा इन्भेस्टरहरूको डिमान्ड र सप्लाईमा चढ्न दिने, तर पोलिसीका नीतिहरू नचलाइदिने हो भने बजारमा इन्भेस्टरहरू चाहिँ सुरक्षित महसुस गर्छ। अब एनआरएनलाई नेपालको सेयर बजारमा लगानी गराउने कुरा पनि प्रक्रिया अगाडि बढेको छ। एउटा कम्पनी खोल्ने एनआरएनहरूको भन्ने कुरा मार्फत एनआरएनहरू पनि बजारमा आउन सक्ने वातावरण देखिन्छ। भन्दाखेरि बजारमा समग्र नयाँ स्टक एक्सचेन्ज प्राइभेट सेक्टरमा आउने देखि लिएर समग्र कुराहरू चाहिँ पोजिटिभ बन्दै गएको माहौल बन्दै गएको जस्तो देखिन्छ। तर बजार खास अब अघिल्लो हाईभन्दा माथि जान सकेको छैन। तर अब 2800को लेभलबाट 3600को 2600को लेभलमा र टिक्नु पनि यो बुलिस पोजिसन हो। हुन त यो अब 3000को लेभलबाट हेर्ने हो भने त फेरि पनि यो तल नै छ, अथवा 3100 3200को लेभलबाट भन्यो भने यो अझै तल नै छ, अघिल्लो हाई भन्दा माथि जान सकेको छैन। अब यो ब्याङ्किङ सेक्टरको इन्डेक्स अझै पनि 1331 छ। भन्दा अब ब्याङ्किङ सेक्टरको जुन प्रफिट बाँड्ने क्षमता छ त्यो घटिरहनु, लाभांश बाँड्ने क्षमता हरेक वर्ष घटिरहेको भने सेयरको सङ्ख्या बढ्दै जानु, बोनस सेयर अर्को सेयर मार्फत सेयरको सङ्ख्या बढ्दै जाने अनि कम्पनीहरूको लाभांश बाँड्ने क्षमता घट्दै जाने कुराले पनि सेयरको मूल्यमा असर गर्छ। अब भनौँ न, लो क्याप कम्पनीहरूमा चाहिँ अब केही थोरै डिमान्ड चाहिँ अलिअलि बढ्ने बित्तिकै पनि प्राइस बढ्ने हुने। अब त्यो यो ब्याङ्किङ सेक्टर भनेको चाहिँ धेरै सेयरको सङ्ख्या भएको, बजारमा म्यानिपुलेट गर्न नसकिने, प्राइस म्यानिपुलेट गर्न नसकिने कम्पनीहरू हुन्। अब यो डिमान्ड एन्ड सप्लाईमा नै चल्ने कम्पनी हुन्। अब यो खास गरेर भ्यालु इन्भेस्टिङ चाहिँ इन्करेज हुन सकेको छैन नेपालको सेयर बजारमा। अब भ्यालु इन्भेस्टिङ भनेको राम्रा कम्पनीहरूको, भ्यालु कम्पनीहरूको सेयर चाहिँ मान्छेले होल्ड गर्न थाल्ने अवस्था हो। त्यो अवस्था अझै आइसकेको छैन। आजलाई मैले चाहिँ यो सोमबारको बजारको एउटा एनालाइसिस यहाँ प्रस्तुत गरेँ। तपाईँहरूको सुझाव कमेन्टको अपेक्षा गर्दछु र मैले यो भिडियोको अन्तमा फेरि भन्छु, यो कुनै कम्पनीको सेयर किन्नुहोस् बेच्नुहोस्, मूल्य घट्छ बढ्छ भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको होइन। मेरो उद्देश्य चाहिँ कम्पनीहरूको चार्टहरू, प्राविधिक पक्षहरू, फन्डामेन्टल कुराहरू सबैको ज्ञान हुनुपर्छ र त्यो भन्ने हिसाबले एउटा एजुकेसनल प्रयोजनको लागि मैले यो भिडियो बनाएको हुँ। हस्त, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।